नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा हुने गरेका विभिन्न विषयवस्तुहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी नेपाल आयुर्वेदिक औषधि व्यवसायी सङ्घ र यसले गरेका विभिन्न गतिविधिका साथै नेपालमा आयुर्वेदिक औषधिको व्यवसायको अवस्था कस्तो छ यसका बारेमा जानकारी दिनेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल आयुर्वेदिक औषधि व्यवसायी सङ्घका अध्यक्ष लोकेन्द्र चापागाई। आउनुहोस् उहाँसँग विशेष कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
म आफ्नै व्यवसायमा र अहिले हाम्रो तपाईँको चाहिँ औषधि आयातमा रोक्का भएको हुनाले त्यही सम्बन्धी समस्याहरूको लागि मन्त्रालयमा औषधि व्यवस्था विभागमा धाउँदा धाउँदै म मेरो आफ्नो यसैमा समय गइरहेको अवस्था छ।
कति समय भयो यो क्षेत्रमा आबद्ध हुनुभएको?
म आयुर्वेद क्षेत्रमा आबद्ध भएको 23 वर्ष भयो।
जुन यो संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ, यसको बारेमा छोटो रूपमा जानकारी गराइदिनुहोस् न।
म नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घको अध्यक्ष हो। हाम्रो आयुर्वेद व्यवसायी सङ्घ 59 सालमा स्थापना भएको हो र तपाईँको चाहिँ यसले आयुर्वेदका समस्याहरूको लागि लड्ने, हाम्रो आयुर्वेद व्यवसायलाई कसरी मर्यादित गर्ने र नेपालका जनताहरूलाई आयुर्वेद औषधि गुणस्तरीय कसरी चाहिँ प्रवाह गर्ने, औषधिहरू जनता समक्ष पुर्याउने, त्यसको मेन उद्देश्य हाम्रो चाहिँ त्यो हुन्छ।
कतिजना सदस्यहरू हुनुहुन्छ यसमा आबद्ध?
हाम्रो चाहिँ यसमा आबद्ध करिब 3000 व्यवसायहरू हुनुहुन्छ।
यसका शाखाहरू छन् कि छैनन् अन्य ठाउँमा?
शाखाहरू एउटा इटहरीमा खुलिसकेको छ र अरू ठाउँमा पनि खुल्ने क्रम छ।
यसले विभिन्न आयुर्वेदिक क्षेत्रमा हुने विभिन्न समस्यालाई चाहिँ समाधान गर्ने चाहिँ काम गरिरहेको छ अहिले।
एकदम आयुर्वेदका समस्याहरूलाई पहिचान गर्ने, आयुर्वेद व्यवसायमा भएका समस्याहरूको समाधानतिर अगाडि बढ्ने र राज्यलाई समस्या यो हो र समस्याको समाधानको पहल यसरी गर्ने भन्ने राज्यलाई पनि एउटा ढकढकाउने झकझकाउने काम पनि यो सङ्घले गर्छ।
झकझक्याउने काम। जस्तो यो नेपालमा आयुर्वेदिक औषधिको अवस्था कस्तो छ व्यावसायिक रूपले हेर्दाखेरि?
व्यावसायिक रूपले हेर्दा नेपालमा आयुर्वेद औषधि उदाउँदो अवस्थामा छ, एकदमै राम्रो छ र यहाँका डोमेस्टिक कम्पनीहरू पनि भटाभट चाहिँ खुल्ने अवस्थामा छन् र यहाँको चाहिँ आयुर्वेद क्षेत्र, आयुर्वेद क्लिनिकहरू प्रशस्त मात्रामा खोलेको अवस्था, आयुर्वेद हस्पिटलहरू पनि खोलेको अवस्था, आयुर्वेद जनशक्तिहरू पनि एकदमै राम्रो चाहिँ नयाँ नयाँ जनशक्तिहरू आइरहेको अवस्था छ र समग्रमा हेर्दा आयुर्वेद नेपालमा एकदम उदाउँदो अवस्थामा छ, फस्टाउँदो अवस्थामा छ।
जस्तो यो आयुर्वेदिक औषधि छ नेपालमा, यो व्यावसायिक रूपले हेर्दा तपाईँले उदाउँदो अवस्थामा छ भन्नुभयो, पहिलाको र अहिलेको तुलना गर्दाखेरि कसरी देख्नुहुन्छ आयुर्वेदिक औषधिको व्यवसायलाई, कसरी बुझ्नुहुन्छ तपाईँ?
अब हामीले सुरु गर्दा तपाईँको चाहिँ नि एकदम सीमित मात्रामा आयुर्वेद व्यवसायहरू थिए र ट्रेडिसनल टाइपका वैद्य टाइपका वैद्यहरू हुनुहुन्थ्यो। ट्रेडिसनल टाइपले उहाँले चाहिँ औषधि व्यवस्था विभागमा रजिस्टर नगरिकन आफ्नै घरमा आफ्नै बाबुबाजेबाट सिप सिकेको एउटा तपाईँको चाहिँ त्यही अध्ययनको आधारमा उहाँलाई दिनुहुन्थ्यो। अहिलेको स्थितिमा आएर आयुर्वेदमा औषधि व्यवस्था विभागमा दर्ता भएर लिगल्ली प्रोफेसनल रूपमा अगाडि बढेको स्थिति छ र जनशक्तिहरू पनि त्यही अनुसार उत्पादन भएको छन् र जनताले एउटा तपाईँको चाहिँ नि पढे लेखेको मान्छेबाट औषधि पाउन सक्छ र आयुर्वेदका विज्ञ डाक्टर साहबहरू पनि हुनुहुन्छ। विज्ञ डाक्टर साहबहरूबाट प्रिस्क्राइब गरेर र सम्बन्धित मान्छे आयुर्वेद पढेकै मान्छेले दिएर औषधि लिन सक्नुहुन्छ। अहिलेको स्थिति योसम्म आइपुगेको छ।
तपाईँ लामो समयदेखि यस क्षेत्रमा आबद्ध हुनुहुन्छ, यो व्यवसायमा के कस्ता समस्याहरू छन् अहिले?
हाम्रो आयुर्वेद भनेको तपाईँको चाहिने केमिकलमा आधारित नभएको र नेचुरल कच्चा पदार्थहरूबाट बनाइने चिज हो। जडीबुटीहरूबाट उत्पादन भइन्छ र त्यसमा त्यसको इफेक्ट एलोपेथीभन्दा अलिक बिस्तारै हुन्छ र जनमानसमा तुरुन्तै नछुने कि भन्ने खालको एउटा चाहिँ भ्रम सिर्जना हुन्छ र त्यो हिसाबमा एलोपेथिक औषधि एन्टिबायोटिकहरू प्रयोग गर्ने खालको चाहिँ हुन्छ, त्यो खालको चुनौती छ। तर अहिले तपाईँको चाहिँ यो शिक्षाको क्रमले गर्दा मान्छेहरूमा चेतनाको वृद्धि बढेको अवस्था छ र मानिसहरूले यसले एलोपेथीले साइड इफेक्ट गर्ने भएको हुनाले आयुर्वेदले साइड इफेक्ट यसको कुनै दुष्प्रभाव नपर्ने भएको हुनाले चुनौती हुँदाहुँदै पनि यसको सम्भावना अझ बढ्दै गएको अवस्था एकदमै बढेको छ।
यसको प्रयोग गर्नेको सम्भावना चाहिँ बढी छ। अनि के कस्ता समस्याहरू छन् आयुर्वेदिक औषधिको व्यवसाय गर्दै गर्दाखेरि? जस्तो औषधि पर्याप्त रूपमा औषधि नपाउने भन्ने हुन्छ, आयात गर्न नपाउने भन्ने हुन्छ, यस्ता विभिन्न समस्याहरू पनि देखिन्छन्। अहिले के कस्ता समस्याहरू तपाईँहरूले झेल्नु परेको छ?
तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो अहिले मेजर समस्या भनेकै आयातमा छ र हाम्रो नेपाल हाम्रो क्षेत्रमा मात्र होइन, सम्पूर्ण क्षेत्रमा विदेशबाट निर्भर हुनुपर्ने अवस्था छ। र आयुर्वेदमा पनि पर्सेन्टमा नभनौँ, मोटामोटी इन्डियाबाटै आउने गरेको छ। आयुर्वेद त मूलत इन्डियन हो, भारतवर्षमा चाहिँ आयुर्वेद हो र नेपालमा आउने भनेको इन्डिया नै हो प्रष्ट रूपमा भन्दा। र तपाईँको चाहिँ इन्डियाबाट अहिले दर्ता भएर आएका 26वटा कम्पनीहरू छन् र 26वटा कम्पनी औषधि व्यवस्था विभागले एउटा सिओपिपी भन्छ, सर्टिफिकेट अफ फर्मास्युटिकल प्रोडक्ट, जुन त्यो अमेरिकन फार्माकोपिया अनुसार बनेको हो र त्यो चाहिँ फर्मा प्रोडक्टमा लागू गर्नुपर्ने, हाम्रो हर्बल प्रोडक्टमा, हर्बल स्युटिकल प्रोडक्टमा पनि लगाइएको स्थिति हो। अमेरिकनहरूले विश्वव्यापी रूपमा एलोपेथीलाई तपाईँको चाहिँ अगाडि बढाउने क्रममा उनीहरूले आफ्नो सिओपिपीको अवधारणा ल्याएको स्थिति र त्यसले विश्वलाई छोइरहेको अवस्थामा सिओपिपी लागू गरे र हाम्रो औषधि व्यवस्था विभागले नै त्यो अमेरिकन फार्मास्युटिकल प्रोडक्टकै हिसाबमा गएर हाम्रो हर्बल स्युटिकल प्रोडक्टलाई पनि सिओपिपीको व्यवस्था चाहिन्छ अथवा सिओपिपी सर्टिफिकेट तपाईँले ल्याउनुपर्छ भन्ने खालको कुरा भयो। र इन्डियामा सिओपिपी भर्खरै आइरहेको स्थिति र इन्डियामा पनि तपाईँको आयुष मन्त्रालयले प्रष्ट रूपमा दुईटा क्याटेगोरी छुट्याइएको छ आयुर्वेदमा। एउटा हर्बल प्रोडक्टहरू जुन प्रोडक्टमा सिओपिपी दिन सकिन्छ त्यस्ता प्रोडक्टहरूमा सिओपिपी दिन सकिन्छ। अरू प्रोडक्टहरू भस्म, रस रसायन जस्ता आयुर्वेदिक प्रोडक्टहरू छन्, तिनीहरूमा त्यसको बनाउने मेकानिजमै फरक हुन्छ, पोलेर बनाउनु पर्ने हुन्छ, कति भस्म बनाएर बनाउनु पर्ने हुन्छ, अब धेरै कुराहरू छन्, त्यसमा एलोपेथिक टाइपको सिओपिपी दिन सकिन्न। यो चाहिँ जटिल प्रक्रिया हो, यसमा गाह्रो छ।
सिओपिपी दिनुपर्छ भनेर चाहिँ आयात प्रतिबन्ध गरिएको छ अहिले।
एक्ज्याक्ट सिओपिपी दुई थरी, दुईवटा क्याटेगोरी छुट्याएको छ इन्डियाले प्रष्ट रूपमा, जुन हर्बल प्रोडक्टमा चाहिँ दिन सकिन्छ र रस रसायन भस्महरू भएको प्रोडक्टमा दिन सकिन्न भनेर प्रष्ट भनेको अवस्था छ। र औषधि व्यवस्था विभागलाई नि यो विषयमा जानकारी छ। जानकारी हुँदाहुँदै पनि उहाँले सिओपिपी नलाइकन हामीले चाहिँ आयात गर्न दिँदैन भनेर रोकेको अवस्था र यहाँ न्यून मात्रामा मात्र डोमेस्टिक हाउसको उत्पादन र तपाईँको आयातमा रोकेको हुनाले सम्पूर्ण आयुर्वेद क्षेत्र पुरा धराशायी हुने अवस्थामा छ।
यो आयुर्वेदिक औषधिको आयात प्रतिबन्ध गरेको कति समय भयो लगभग?
आयातमा रोकिएको अवस्था 10 महिनादेखि हो र कम्पनीको त्यो रिन्युअल डेटदेखि, जस्तै डाबरको कुनै समयमा मङ्सिरमा सकियो होला, अरू कुनै झन्डु कम्पनीको तपाईँको चाहिँ फाउनमा सिद्धियो होला, वैद्यनाथको असारमा सिद्धियो होला, असारदेखि सम्पूर्ण औषधिहरू रोकिएको अवस्था छ।
जुन तपाईँहरूको यो समस्या छ, आयात प्रतिबन्ध गरिएर औषधि उपलब्ध हुन गाह्रो भएर समस्या झेलिरहनु भएको छ, यसको बारेमा सम्बन्धित निकायमा माग राख्नु भएको छ कि छैन?
हामीले औषधि व्यवस्था विभागमा प्रष्ट रूपमा महानिर्देशकज्यूलाई यो माग राखिया छ। उहाँलाई भनिएको छ, तपाईँले यो गलत टाइममा यो डिसिजन गर्नुभयो, तपाईँहरूले कार्यविधि बनाउँदा हाम्रो आयुर्वेद व्यवसायी सङ्घलाई जानकारी दिनु भएन, यसमा हाम्रो घोर आपत्ति छ। जुन सम्बन्धित पक्ष हो त्यसलाई जानकारी नदिएपछि तपाईँले यो लागू गर्न सक्नुहुन्थेन र अहिले सक्नुभएको पनि छैन र तपाईँहरूकै कारणले गर्दा यो आयुर्वेद क्षेत्र धराशायी हुने अवस्थामा छ। तपाईँहरू रेगुलेटर बडी हो, रेगुलेटर बडीले रेगुलेसन गर्ने हो सामानको, तर तपाईँले रोक्का गर्नुभएको छ। त्यस कारण तपाईँको हिसाबमा तपाईँहरू फेल हुनुभएको छ। एउटा टिचरले 20 जना बिरामीलाई पढाउँछ, 20 जना विद्यार्थी फेल भयो भने भोलि क्वेसन मार्क टिचरमाथि पनि जान्छ। अहिले यसको क्वेसन मार्क औषधि व्यवस्था विभागमाथि पर्न गएको छ। सम्पूर्ण औषधि किन रोकिए त? कतै औषधि व्यवस्था विभागको कमजोरी त होइन भन्ने क्वेसन मार्क अवश्य आएको छ। हाम्रो महानिर्देशकज्यूलाई मैले भन्ने गरेको छु, तपाईँले हाँस्नुहुन्छ, हाँस्नुमा हाम्रो विरोध होइन, हाँस्नु त राम्रो काम हो नि। एउटा बिरामी मान्छेको ठाउँ अगाडि गएर तपाईँ हाँस्नु हो भने त गलत हुन्छ। हाम्रो विषयमा डिसिजन गर्दा तपाईँलाई हाँसे जस्तै भएको छ।
हाँस्नु राम्रो, तर गलत तरिकाले गलत ठाउँमा हाँसिदिनु भयो र गलत डिसिजन गर्नुभयो।
जुन यो तपाईँहरूले समस्या लिएर सम्बन्धित निकायमा जानुभएको छ, सम्बन्धित निकायको धारणा कस्तो आउँछ यो विषयमा?
हजुर, सम्बन्धित निकायको धारणा उहाँको प्रश्न कुरा के छ भने बायोलेटर मिटिङ राख्ने कुरा भएको छ नेपाल र इन्डियाको, र बायोलेटर मिटिङबाट पछि हामी डिसिजन गरौँला भन्ने खालको कुरा भएको छ। देश देशको मिटिङ भनेको 2 वर्ष 4 वर्ष लाग्ला। उहाँले एउटा टाइम डेट दिनुभएको छ, 4-5 महिना भइसक्यो बायोलेटर भन्नुहुन्छ। कहिले यो देशको कुरा मिल्दैन, कहिले अर्को देशको टाइमै मिल्दैन, टाइम मिल्न पर्ने हुन्छ। तर यहाँ जनताले औषधि खानबाट त रोक्नु भएन। यो चाहिँ तपाईँको रोका भएको कुरालाई खोल्दै जाउँ। देश देशको आफ्नो अडन छन्, आफ्नो स्वार्थको लागि देश देशको मिटिङ हुन्छ, आफ्नो आफ्नो हकिकको निम्ति देशले आफ्नो कुराहरू राख्न सक्छ, त्यो मिटिङ चल्दै जान्छ। तर हाम्रा औषधिहरू हाम्रो चाहिँ डोमेस्टिक हाउसले उत्पादन नगरेको अवस्थामा तपाईँले यो चाहिँ रोक्न मिल्दैन र जनताहरूलाई आफ्नो म आयुर्वेद औषधि खान पाउनुपर्छ भन्ने अधिकारलाई तपाईँले हनन गर्न सक्नुहुन्न। उसले आयुर्वेद औषधि खान पाउँछु भने उसको राइट्सको कुरो हो, त्यसलाई तपाईँले वञ्चित गर्न पाउनुहुन्न भन्ने हामीले प्रष्ट हाम्रो भनाइ हो।
जुन अहिले यो समस्या छ, यो समस्याले गर्दा औषधिको अभाव भएको छ कि छैन?
एकदमै जर्जर अवस्था छ। आयुर्वेद औषधि तपाईँको चाहिने दीर्घ रोगहरूमा जस्तै पोस्टर ग्ल्यान्ड, सुगर, प्रेसर यस्ता रोगहरूमा अहिले व्यापक रूपमा प्रयोग हुँदै आएको अवस्था। प्रेसरको अवस्थामा प्रेसरको औषधि खाइरहेको मान्छेले आयुर्वेदिक औषधि खाइरहेछ तर उसले पाइरहेको छैन, भन्ती घुमिरहेको छ, पाइरहेको छैन।
कसरी तपाईँहरूले यसलाई समाधान गरिरहनु भएको छ अहिले?
यसको हामीसँग जे छ त्यो प्रोभाइड गरिरहेका छौँ, नभएको त दिन सक्ने स्थिति रहँदैन।
नेपालमै उत्पादन भएको मात्रै अहिले बिक्री वितरणमा छन् औषधिहरू।
नेपालमै उत्पादन भएको बिक्री वितरण छ, नेपाल उत्पादन एकदमै न्यून मात्रामा छ। सबै औषधि सबै रोगीहरूलाई खान पुग्ने खालको औषधि नेपालमा उत्पादन छैन। समस्या त्यहाँनिर हो।
तपाईँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ त?
सम्बन्धित निकायलाई हाम्रो प्रष्ट धारणा छ। तपाईँहरूले जुन सि.ओ.पि.पि माग्नुभएको छ, इन्डियाले सि.ओ.पि.पि दिने जुन दिन मिल्छ त्यो प्रोडक्टमा तपाईँले एउटा निश्चित टाइम दिनुहोस्, 2 वर्ष 3 वर्ष, त्यसमा मध्येमा मगाउनुहोस्। जुन सि.ओ.पि.पि दिनै सक्दैन त्यसमा तपाईँ खुला गर्नुहोस्। सिस्टमै छैन भने त्यहाँ सिस्टममा सि.ओ.पि.पि बन्दैन भने मार तपाईँले कहाँ पाउनुहुन्छ? त्यस कारण त्यस्तो प्रोडक्टमा खोल्नुहोस् र औषधि व्यवस्था विभागको गुणस्तर कायम गर्नुपर्छ भन्ने मतमा आयुर्वेद व्यवसाय सङ्घ सँगै छ। जनतालाई गुणस्तरीय औषधि खुवाउनै पर्छ, विदेशबाट आएका औषधिहरू गुणस्तरीय औषधि भित्राउनुपर्छ, गलत औषधिलाई रोक्नै पर्छ। यस मानेमा हाम्रो व्यवसाय सङ्घ तपाईँको साथमा छ। सि.ओ.पि.पि ल्याउनलाई एउटा टाइम लाग्ने चिज हो, त्यो एउटा आजको भोलि पाउने प्रक्रिया होइन त्यो।
जस्तो यो तपाईँको कुरा सुनिरहँदा सि.ओ.पि.पि सँगसँगै गुणस्तरहीन औषधिको जुन कुरा निकाल्नुभयो तपाईँले, गुणस्तरहीन औषधि पनि नेपालमा आएको भएर चाहिँ औषधिमा प्रतिबन्ध लगाइएको हो कि भनेर।
हजुर, औषधिमा प्रतिबन्ध गुणस्तरीय हुने कम्पनीले लाउन जरुरी छ, तर सि.ओ.पि.पि भनेको तपाईँको चाहिँ अहिले भर्खरै आएको मोडल हो यो। औषधि गुणस्तरहीन औषधि भन्दा पनि अमेरिकन फार्माकोपियाले ल्याएको, विश्वभरि ल्याएको एउटा मोडल हो यो, र इन्डियामा पनि भर्खरै 1-2 वर्षदेखि लागू हुँदैछ। र राम्रा ठुला उद्योगहरूले पनि सि.ओ.पि.पि ल्याउनलाई एउटा त्यसको निश्चित प्रक्रिया हुन्छ, त्यसको डकुमेन्टेसन हुन्छ, त्यसको सम्बन्धित निकायमा डकुमेन्टेसन पेस गरेर कमसेकम एउटा प्रोडक्टलाई 9 महिनादेखि 10 महिना लाग्छ र एउटा कम्पनीका 200-300 प्रोडक्ट छ भने त्यसको लागि धेरै समय लाग्ने हुन्छ। र हामीले उसले सि.ओ.पि.पि दिन सक्छ, प्रष्ट गुणस्तरीय औषधि आउन पनि सक्छ, तर आजको भोलि लियो भने त दिन सक्दैन। त्यसको लागि एउटा निश्चित टाइम, नेचुरल टाइम त कमसेकम दिनु पर्यो। नेचुरल टाइम दिनुहोस्, राम्रो औषधि आयात गर्न लगाउनुहोस्।
तपाईँहरूको माग नै यही हो औषधि व्यवस्था विभागसँग।
एकदम हाम्रो माग प्रष्टै छ। हामी औषधि व्यवस्था विभागलाई एकदम साथ दिन तयार छौँ। जनताले गुणस्तरीय औषधि पाउनै पर्छ। हाम्रो चाहिँ डोमेस्टिक हाउसमा पनि गुणस्तरीय औषधिमा ध्यान दिनु पर्यो, आयातमा पनि गुणस्तरीय औषधिमा ध्यान दिनु पर्यो। तर औषधि व्यवस्था विभागले रेगुलेसन बोर्डले रोक्न पाइएन। रेगुलेसन भनेको रेगुलेसन हुनु पर्यो, त्यसलाई उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ, राम्रो औषधि ल्याउन सक्नुहुन्छ, नराम्रो औषधिलाई बन्द गर्न सक्नुहुन्छ। तर सम्पूर्ण रूपमा बन्द गर्दा हाम्रो आयुर्वेद क्षेत्र चाहिँ धराशयी बन्ने स्थिति रह्यो।
यो विषयमा तपाईँहरूले माग राखिराख्दाखेरि पनि लगभग 10 महिना भइसक्यो आयात प्रतिबन्ध भएको भनेर भनिराख्नु भएको छ तपाईँले।
हजुर,
यो विषयमा लगभग 10 वर्ष 10 महिना हुँदासम्म पनि केही उताबाट धारणा नआउँदाखेरि अब तपाईँहरूको योजना चाहिँ के छ, के गर्ने योजना बनाउनु भएको छ?
औषधि व्यवस्था विभागले एकदम ल्याङ्गरिङ गरिरहेको छ, हुन्छ हुन्छ भनिरहेको छ, घुमाइरहेको छ। घुमाउने पनि एउटा समय हुन्छ, त्यहाँपछि त्यसको इन्डिङ अवश्य हुन्छ। महानिर्देशकज्यूले कति दिन घुमाउनुहुन्छ? भोलि त हजारौँ आयुर्वेद औषधि प्रयोगकर्ता जनता तपाईँको सडकमा आउँछन्, क्वेसन सोध्छन् औषधि व्यवस्था विभागलाई, महानिर्देशकज्यूलाई क्वेसन सोध्छन्, त्यसको एन्सर दिनु पऱ्यो नि महानिर्देशकज्यूले। हामीले आयुर्वेद औषधि खाने राइट्सबाट तिमीले किन वञ्चित गर्यौ भनेर राज्यलाई सोध्छन्, राज्यले त्यसको उत्तर दिनुपर्ने हुन्छ। र केही 2-4 दिन घुमाउनु होला, त्यसपछि उहाँ आफै घुम्ने स्थिति आउँछ। र हाम्रो औषधि व्यवस्था
तपाईँको भनाइ चाहिँ राज्य नै उत्तरदायी छैन जनताप्रति।
एक्ज्याक्ट राज्य उत्तरदायी हुनुपर्छ। जनताले औषधि खाने उसको ह्युमन राइट्स त्यसलाई राज्यले कुण्ठित गर्न सक्दैन। र राज्य तपाईँको राज्य भनेको एउटा सिमाना, हेल्थमा सिमानाले कहिले पनि छेक्न सक्दैन। तपाईँलाई मर्ने अवस्था आयो भने तपाईँले अमेरिका गएर उपचार गर्न पाउनुपर्छ। ह्युमन राइट्स भनेको त्योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
राज्यले जनताले पाउनुपर्ने जुन सुविधा छ त्योबाट जनतालाई वञ्चित गराइरहेको छ अहिले।
एक्ज्याक्ट राज्यको एउटा महत्त्वपूर्ण निकाय औषधि व्यवस्था विभाग हो। औषधि व्यवस्था विभागले गैर जिम्मेवारी ढङ्गले यो कार्यविधि लागू गर्दा यो अवस्था आएको छ।
गैर जिम्मेवार भन्नाले कसरी कार्यविधि लागू गर्यो?
जुन कार्यविधि लागू गर्दा उसलाई प्रश्न थाहा थियो कि जुन नेपालमा एकदमै न्यून मात्रामा औषधिहरू प्रोडक्सन भइरहेको छ, सबै एउटा हाम्रो गोलभेडा र प्याज इन्डियाले रोकिदिँदा यहाँ हाहाकार मचिन्छ, हालत यो छ नेपालको। र
यस्तो अवस्थामा औषधि रोकिरहेको छ अहिले।
औषधि रोकिरहेको छ, जबकि यो औषधि भनेको त एउटा संवेदनशील चिज हो। यसको अनुसन्धान गरेर सम्बन्धित निकायका विज्ञहरूसँग छलफल गरेर सम्बन्धित स्टेक होल्डरसँग छलफल गरेर कार्यविधि लागू गर्नुपर्ने, तर एकतर्फी रूपमा औषधि व्यवस्था विभागले कार्यविधि लागू गरिदिँदा यो अवस्था आइपुगेको छ।
यो आयुर्वेदिक औषधिको व्यवसाय छ, यसलाई मर्यादित र जिम्मेवार बनाउन औषधि व्यवसायी सङ्घको भूमिका चाहिँ कस्तो रहन्छ?
डेफिनेटली हाम्रो आयुर्वेदिक औषधि व्यवसायीलाई हामीले हाम्रा व्यवसायीका सदस्यहरूलाई हामीले आफ्नो व्यवसाय मर्यादित रूपमा अगाडि बढाउनुपर्छ भने हामीले त्यही अनुसार हामीले सर्कुलिङ गरेका हुन्छौँ, साथीहरूलाई त्यही अनुसार हामीले स्कुलिङ गरेका हुन्छौँ र सङ्घको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। र औषधि व्यवस्था विभागमा स्वीकृत भएका मान्यता प्राप्त गरेका औषधिहरू हामीले बेचौँ र कहीँ कतै अब हाम्रो देश खुला बोर्डर छ, यदि इलिगल रूपमा आएका औषधिहरू छन् भने त्यसलाई कुनै पनि हातमा प्रयोग नगरौँ र सम्पूर्ण रूपमा औषधि व्यवस्था विभागबाट मान्यता भएको औषधिलाई हामीले प्रयोग गर्न लागौँ, जनतालाई त्यो औषधि दिउँ भन्ने हाम्रो चाहिँ स्कुलिङ रहन्छ।
जुन यो आयुर्वेदिक औषधि छ यसको गुणस्तर कसरी मापन गरिन्छ?
आयुर्वेदिक औषधि पनि जिएमपी गाइडलाइन्स अनुसारै अगाडि बढिरहेको हुन्छ र जिएमपीमा स्टार्टिङबाट जसरी चाहिँ तपाईँको चाहिँ नि र मेटेरियल लगाउने, त्यसको चाहिँ नि र मेटेरियलको कसरी चाहिँ सरसफाइ गर्ने, मसिनहरू कसरी कस्ता खालको मसिनहरू कुन गुणस्तरीयको मसिनहरू लगाउने, म्यानुफ्याक्चर कसरी गर्ने, एउटा सम्पूर्ण ठुलो प्रोसेस हुन्छ जिएमपी, जुन एलोपेथीमा लागु हुन्छ र त्यही जिएमपीले आयुर्वेदलाई मोनिटरिङ गरेको हुन्छ क्वालिटीमा।
जस्तो हामीले अगाडि आयात प्रतिबन्ध गरिएको कुरा गऱ्यौँ, नेपाल जडीबुटीको धनी देश, लगभग 7000 भन्दा बढी चाहिँ जडीबुटीहरू छन्, त्यसमा पनि 700 भन्दा बढी जडीबुटीहरू चाहिँ औषधिजन्य जडीबुटीहरू छन्। यस्ता धेरै जडीबुटीहरू भएको देशमा औषधि आयात गर्नुपर्ने भनेर विवाद गरिरहनुभन्दा नेपालमै आयुर्वेदिक औषधिको उत्पादनलाई बढाउन सकिँदैन?
एकदमै राम्रो क्वेसन। हामीले नेपाली उत्पादनहरूलाई डेफिनेटली माथि ल्याउनु पर्ने छ, तर त्यो आजको भोलि हुने अवस्था छैन। राज्यले डोमेस्टिक हाउसहरूलाई बढावा दिनुपर्छ, तपाईँको चाहिँ फेसिलिटेट गर्नुपर्छ र उनीहरूलाई उत्साहित गर्नुपर्छ, करहरू एकदम न्यून लगाउनुपर्छ, हौसला दिनुपर्छ र हाम्रा डोमेस्टिक हाउसहरू चाहिँ अगाडि आउनुपर्छ र उत्पादन बढाउँदै लानुपर्छ र विदेशका उत्पादनहरूलाई घटाउँदै जानुपर्छ।
जुन तपाईँ धेरै समय भइसकेको छ यो क्षेत्रमा आबद्ध हुनुभएको, नेपालमा औषधि उत्पादन गर्दै गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू देख्नु भएको छ तपाईँले?
हाम्रो भनाइको त्यो हो।
नेपालमा औषधि उत्पादन गर्नलाई चाहिँ समस्याहरू के कस्ता छन्?
नेपालमा तपाईँको हाम्रो सानो देश हो र ठुलो देशसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। त्यसको लागि सानो देश भएको हुनाले लगानी पनि सानो हुन्छ र सानो लगानी र ठुलो लगानी बिच अवश्य नै प्रतिस्पर्धा हुन्छ र त्यसमा उद्योगहरूलाई केही समस्या छ। त्यस्तो विषयमा राज्यले चाहिँ अवश्य रूपमा ध्यान पुर्याउनुपर्छ र त्यसको लागि उद्योगहरूलाई बढावा दिनुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ र त्यसका चुनौतीको बावजुद पनि नेपाली उद्योगहरू अगाडि आइरहेका छन्। केही समय लाग्छ। हामीले पनि नेपाली उद्योगहरूलाई एकदमै उत्साहित गरेका छौँ। नेपाली औषधिका उद्योगहरूका उत्पादनहरू हामीले निर्बाध रूपमा बेचिरहेका छौँ। हाम्रो उहाँलाई धेरै धेरै बधाई छ। हामी उहाँहरूको साथमा छौँ। तर हामी एउटा लेभल नपुग्ने बेलासम्म आयातलाई रोक्दा यो औषधि सेवन गर्ने जनताहरूलाई प्रत्यक्ष मर्का पर्छ। यो सेक्टर धराशायी बन्यो भने भोलि हाम्रा त्यहाँ उत्पादन भएका कम्पनीहरूका प्रोडक्सनहरू कहाँ लगेर बेच्ने? म तपाईँलाई एउटा उदाहरण,
व्यवसाय पनि धराशयी बन्छ र जनताहरू पनि मर्कामा पर्छन्।
एक्ज्याक्ट हाम्रै नेपाली कम्पनीहरूलाई प्रवर्धन गर्नको लागि पनि म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा आयुर्वेद पसल छ, खुद्रा पसल, त्यसमा तपाईँको मोटामोटी 80% इन्डियाको औषधि आइरहेछ र त्यहाँ उसले बेचिरहेछ। 5000 तपाईँको चाहिँ खुद्रा व्यवसाय गरिरहेछ भने इन्डियाको औषधि बन्द हुन बित्तिकै उसको 1000 भन्दा पनि तलब आउँछ। त्यसको मतलब के हो भने त्यो ठाउँमा भोलि कपडा पसल बस्छ, त्यो ठाउँमा भोलि चिया पसल बस्छ, त्यो आयुर्वेद पसल त बन्द भयो नि। त्यो भनेको त्यो प्लेटफर्म बन्द भयो र प्लेटफर्म बन्द हुनु भनेको नेपाली उत्पादनकर्ताहरूको बेच्ने ठाउँ बन्द भएको। त्यस कारण हामीले त्यो प्लेटफर्म जोगाउनु छ। त्यो प्लेटफर्मको लागि औषधि व्यवसायीसँग लडिरहेको छ। औषधि व्यवस्था विभागले त्यो प्लेटफर्मलाई धराशय पार्नु हुँदैन। प्लेटफर्मलाई जोगाइराख्ने, नेपाली कम्पनीहरूलाई माथि ल्याउने र बिस्तारै हाम्रो आत्मनिर्भर भएपछि अनि इन्डियन औषधिहरूलाई हामीले रोक्न सक्छौँ। यसको मोरालिटी यही हो।
यस्तो अवस्थामा राज्यले के कस्ता भूमिका निर्वाह गर्न सक्छ?
राज्यले, मैले अघि नै भनिसकेँ, राज्यले डोमेस्टिक हाउसहरूलाई प्रोत्साहन गर्ने,
जस्तो डोमेस्टिक नेपालमा उत्पादन गर्न सकिने कम्पनीहरूलाई प्रोत्साहन गर्नलाई चाहिँ के कस्ता कामहरू गरियो भने राम्रो हुन्छ?
उनीहरूलाई पहिलो कुरा तपाईँको उनीहरूलाई राज्यले न्यून दरमा, ब्याज दरमा ऋण उपलब्ध गराउनु पर्यो र त्यसका दायराहरू चाहिँ अलिक खोकुला गराउनु पर्यो, उनीहरूलाई उत्साहित गर्नु पर्यो। हाम्रो नेपालमा दर्ता सम्बन्धी पनि बहुत गाह्रो छ र त्यहाँ धेरै फाइलहरू घुम्ने गर्छन्, त्यसमा सर्टकट गर्नु पर्यो, व्यवसायलाई दुःख दिनु भएन र उनीहरूलाई उत्साहित गर्नु पर्यो।
जस्तो व्यवसायीलाई दुःख दिनु भएन भनेको कसरी दुःख पाइरहेका छन् अहिले व्यवसायीहरूले?
कर्मचारीको हरेक क्षेत्रमा त्यही छ स्थिति र फाइल चाहिँ डिले गरिदिने। काठमाडौँ बाहिरको चाहिँ उद्योगी छ भने बिचरा ऊ कति दिन आएर यहाँ बसिया हुन्छ, त्यसको खर्च भइरहेको हुन्छ, सकभर चाँडो गरिदिनु पर्यो, लिङ्गरिङ गर्नु भएन, त्यो समस्या छ। र हाम्रो आयुर्वेद व्यवसायमा पनि अहिले हामीले तपाईँको चाहिँ कर्मचारीबाटै हामीले दुःख पाइरहेको स्थिति हो। औषधि व्यवस्था विभागको लापरवाहीले हामीले दुःख पाइरहेको छौँ र मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले प्रष्ट रूपमा यो चाहिँ आयुर्वेद जनताको पक्षमा बोलेको छ भने औषधि व्यवस्था विभागले रोक्ने काम गरेको छ, जनताको विपक्षमा छ अहिले।
स्वास्थ्य मन्त्रालयको भनाइ अनुसार औषधि व्यवस्था विभागले चाहिँ काम गरिरहेको छैन भन्नुहुन्छ तपाईँ?
म हिजै मात्रै स्वास्थ्य मन्त्रीज्यूलाई भेटेँ मैले र स्वास्थ्य मन्त्रीज्यूले जनताले आयुर्वेद औषधि खान पाउनुपर्छ, उहाँ पनि आयुर्वेद औषधि सेवनकर्ता हुनुहुनेछ र उहाँ एकदमै पोजिटिभ हुनुभयो। जनताले आयुर्वेदिक औषधि खान मात्र तपाईँले रोक्नु हुँदैन महानिर्देशकज्यू, क्वालिटीको लागि तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, तर रोक्न पनि पाउनुहुन्न र उहाँले प्रष्ट निर्देशन दिनुभएको छ र मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूको एकदम सकारात्मक विचार छ यसमा।
जुन सकारात्मक विचार अनुसार औषधि व्यवस्था विभागले चाहिँ काम गरिरहेको छैन।
औषधि व्यवस्था विभागले काम गरिरहेको छैन। नेपालमा हामी नेतालाई मात्र गलत ठान्छौँ, तर अहिले मलाई आभास भइरहेको छ कतै कर्मचारीहरू पनि गलत होइन नि त यहाँ भन्ने क्वेसन उठिरहेको अवस्था छ यहाँ।
नेतृत्वले भन्दा कर्मचारी तन्त्रले चाहिँ अलिकति ढिला सुस्तीले काम गरिरहेको छ भन्नुहुन्छ।
हाम्रो कन्डिसनमा नेताले प्रष्ट पोजिटिभ हुने, ल यो आयुर्वेद औषधिलाई नरोकौँ, यसलाई खुलाउँ, जनताको अधिकारलाई वञ्चित नगरौँ भनेर नेतृत्वले अर्डर दिइरहेको छ, आदेश दिइरहेको छ, कर्मचारीले घुमाइरहेको अवस्था हो यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म हाम्रो आयुर्वेद औषधि व्यवसाय एकदमै उदाउँदो अवस्थामा छौँ। राज्यले हामीलाई तपाईँको जति नै चाहिँ दुःख दिए पनि हामीले राज्यलाई घचघचाउँछौँ, राज्यलाई हामीले चाहिँ सही बाटोमा हिँड्न प्रेरित गर्छौँ। प्राइभेट सेक्टरको भूमिका अवश्य पनि छ यसमा र हामीले सकारात्मक पहल गरेर यसलाई अगाडि बढाउँछौँ र नेपाली जनतालाई गुणस्तरीय आयुर्वेदिक औषधि सेवन गराउँछौँ भन्ने मेरो भनाइ हो।
हाम्रो कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको यति राम्रो हाम्रो स्वास्थ्य सम्बन्धीको एउटा टेलिभिजन यति ठुलो प्लेटफर्ममा बोलाएर मेरा दुई चार शब्द हाम्रो आयुर्वेदका समस्याहरूको बारेमा राख्ने एउटा प्लेटफर्म दिनुभयो। त्यसको लागि हाम्रो आयुर्वेद व्यवसायी सङ्घको तर्फबाट तपाईँहरूको यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फर्मा अपडेटको आजको एपिसोडमा हामीले नेपालमा आयुर्वेदिक औषधिको अवस्था कस्तो छ यसै विषयमा जानकारी दियौँ। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।